के गरेको भुसा? के हो त प्लास्टिकको हो? देखो, बहुत अच्छा है यार, यो बहुत सही छ यार। कसो हो दाजुहरू, आराम हो? राम्रो छ त काम है। आयो वाह। म अलि उसकै बनाइदिन्छु है, लामो राम्रो छ ल। गाउँ प्योर लोकल गाउँ हो यो, कान्छी बजारको पुरुषोत्तमपुर एरिया। हजुरहरूलाई म आज देखाउन गइरहेको छु, हजुरहरूले हेरेर साथ दिनु होला है त। यो भिडियोमा आज चाहिँ म यस्तो देखाउँदैछु यो गाउँ, यो हामीले नेपालको एउटा देवदह नगरपालिका अन्तर्गत पर्ने ठाउँ रहेको छ। हेर्नुहोला, सम्पूर्ण यो दृश्य यो भिडियोबाट हजुरहरूले देख्न सक्नुहुन्छ। पुरा रूपमा हेरेर साथ दिनुहोला। ल, लोकल स्टाइल बफेलो। अनि यो चाहिँ म्याङ्गो, उतातिर घर। दसैँमा दुर्गा माताको पूजा आज गरिन्छ यस ठाउँमा भने यतातिर देख्नुहुन्छ, यहाँ पनि अर्को आँपको रुख अनि फुलहरू फुलेको छ। यतातिर हामी जाँदैछौँ दोकानमा थोडा सामान सपिङ गर्नको लागि। भने आजको मौसम भनेको त्यति घाम लागेको छैन, शीतल शीतल छ। हामी चाहिँ पल्लोपट्टि गाउँतिर जाँदैछौँ। यो चाहिँ भिडियो एकदम मुख्य रहनेको छ आज। भाइहरू कहाँ हो?
यतै हो।
ल, यो केराहरूको बोट देख्न सक्नुहुन्छ। अनि यो घर अनि लोकल पाराको घर रहेको छ। त्यो राम्रो छ है ठाउँहरू। ल हेर्नुहोस् यो भिडियोमा हाम्रो लोकल पाराको घर। अनि हामी अहिले जाँदैछौँ रोहिणी खोला, पुरुषोत्तमपुरको एउटा गाउँ रोहिणी खोलातिर लागिरहेको मैले यो भिडियो हजुरहरूलाई देखाउँदैछु। हेर्नु होला, यहाँ पनि रुखहरू सुकेको छ। अनि यतातिर यो चाहिँ हजुरहरूले देख्नुभएको छैन, नेपालमा यस्तो हुन्छ कि यो भुसिया राख्ने, भैँसीले गाईले खाने यस्तो भुस हुन्छ। यहाँ राखेर गाई भैँसीलाई खुलाइन्छ है त। यो चाहिँ त्यस्तो खालको घर हो। अनि यतातिर ठुलो रुख अनि खेत पनि धान रोपिसकेको छ। अनि यतातिर हामी अहिले जाँदैछौँ छोरीसँग र दाई अनि म गरी हामी तिनजना चाहिँ केही सामान किन्नको लागि जाँदैछौँ। देख्न सक्नुहुन्छ बर्खाको मौसम, अहिले यो खोलामा पानी पनि परेको छ यतातिर। अनि यतातिर पनि पानी अझै बढी आउँछ। यहाँ बाढी आयो भने अझै बढी हुन्छ यहाँको। ल हेर्दै जानु होला भिडियो।